लागि म अनुरोध गर्न चाहन्छु।
कतिजना कामदार लाग्नुभयो यसको लागि?
र यो प्रवेशद्वारको साइडमा दाहिनेपट्टि हाम्रा
यो 10,000 हामीले राम्रो अङ्ग राखेर 10,000, तर यसमा धेरै छ। यसमा
खर्च कति लाग्यो
मनाङ महिला समाजका दिदीबहिनीहरू बसिराख्नु भएको
खर्चको कुरै नगर,
भन्न मिल्छ?
छ। जुन तपाईँले देखिरहनु भएको थाङ्काको सानो स्वरूप
यसमा $1 मात्र राखेको छु, 100 रुपियाँ, 100 रुपियाँ मात्र राखेको छु।
त्यतिमा सम्भव हुन्छ त बन्नलाई?
तपाईँहरूले एउटा यो फोटो तपाईँहरूले किन्न सक्नुहुनेछ र तपाईँहरूको रु 300 रुपियाँ मात्र हामीले शुल्क राखेका छौँ।
एउटा जुन शब्दले जुन चिज किन्नै सक्दैन, आस्थाले बनेको हुन्छ, त्यो चिजको भाउ हुँदैन, होइन?
तपाईँको रु 300ले हाम्रो यो थाङ्का प्रदर्शनीमा केही आर्थिक टेवा पुग्नेछ, आर्थिक सहयोग पुग्नेछ।
त्यसैले हामीले यो यही नै यति नै पऱ्यो भनेर भन्छौँ, यसको चाहिँ मूल्य नै छैन,
जस्तै तपाईँले विश्व शान्तिको कामना गर्दै यो थाङ्का प्रदर्शन गरेको भन्नुभयो होइन?
र यस 200 रुपियाँ मात्रै रहेछ। हिजो 300 थियो, आजको लागि रु 200मा तपाईँहरूले एकवटा खरिद गर्न किन्न सक्नुहुनेछ र किनेर सहयोग गरिदिनु हुनको लागि म
विश्व शान्तिको कामना गर्न र बुद्धलाई चिनाउनका लागि थाङ्का नै प्रदर्शन गर्नुपर्छ भन्ने छ र?
आधार चाहिँ छ।
हार्दिक अनुरोध गर्न चाहन्छु भने थाङ्कामा बुद्ध भगवानको जीवनदेखि मृत्युसम्मको जीवन चक्रलाई उतारिएको छ।
हामीले शब्दले बोलेर मात्र होइन है, एउटा कुनै पनि एउटा चाहिँ आधार भयो भने त्यो चिजले राम्रो मेसेज जान्छ भन्ने हामीले विश्वास लाग्छ।
यही पूर्ण रूपलाई फेरि सानो रूपमा तपाईँहरूको घरमा लैजान मिल्ने गरी हामीले बनाएका छौँ र यसको लागि तपाईँहरूले सहयोग गरिदिनु हुनको
जस्तै तपाईँले अहिले यहाँ थाङ्का प्रदर्शन गरिराख्नु भएको छ नि, यो थाङ्का र बुद्धको जीवनसँग कसरी मिलाएर थाङ्का?
जीवनको हुन त बुद्ध त कसले भेटेछ, कसले देखेर आएछ,
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो वर्ल्ड्स लार्जेस्ट थाङ्कालाई प्रदर्शनको क्रममा सहयोग गर्नुहुने धेरैवटा सङ्घ संस्थाहरू रहेका छन्, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
त्यो कल्पनै हो। त त्यो लेखेको आधारमा हामीले फिगराइज गरेको छौँ। आर्टिस्टले गरेको हो, यो भुटानको आर्टिस्टले लेखेको हो। यहाँ ठुल्ठुलो गुरुहरूको जुन सुझाव अनुसार हामीले काम गरेको हो।
नेपाल टुरिज्म बोर्ड रहेको छ, त्यसै गरी Japan Nepal 16th anniversary of
तपाईँले अहिले यसरी प्रदर्शन गरिरहँदाखेरि Nepal र नेपालीहरूबाट कस्तो सहयोग पाउनुभएको छ, के प्रतिक्रिया पाउनुभयो?
नेपालीबाट सहयोग एकदम राम्रो पाएको छु।
diplomatic relation Nepal Japan, जो चाहिँ नेपाल र जापानको 60 वर्ष दैत्य सम्बन्ध स्थापना भएको अवसरमा यो हुन गइरहेको छ।
उहाँहरू उत्साहित हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, सबैलाई आशीर्वाद दिइरहेछन् है। सबैले हाम्रो समस्या केही छ कि भनेर उहाँहरूले जिज्ञासा राख्नेहरू कुराहरू पनि धेरै छन्।
त्यसैले यो नेपाल जापान मैत्री सम्बन्धको यो कायम गर्ने संस्थालाई पनि हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर अब हामीले एउटा देखाउने मात्र हो, एउटा सबैले दर्शन पाओस् भन्ने कुरा हो।
नेपाल सरकारले तपाईँहरूलाई कतिको सहयोग गरेको छ यसको प्रदर्शनका लागि र थाङ्का बनाउनका लागि?
त्यसै गरी मूल संयोजक रहेको थियो मनाङ समाज सेवा समिति स्वयम्भू काठमाडौँ।
नेपाल सरकारसँग हामीले केही पनि सहयोग पनि मागेको छैन है।
त्यसै गरी लुम्बिनी विकास कोषलाई पनि धन्यवाद दिन चाहन्छौँ भने येसाङ मनाङ वुमेन सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
मागेको छैन भन्नाले अब जग्गाको माग गर्नेवालामा छु र सरकारले ल्याउने र लाने सुविधा दिलाइदिनु पर्यो र
त्यसै गरी यासाङ थकाली सेवा समाज, शान्ति बुद्ध गुम्बा, शान्तिनगर, सिद्धार्थनगर, यसै गरी थासाङ थकाली सेवा समाज, त्यसै गरी मनाङ वुमेन इम्पावरमेन्ट ग्रुप, त्यसै गरी नेपाल आदिवासी
जुन सरकारको यो भूमिकाहरू पनि हामीलाई अलिकति सहयोगको ठुलो आश गरेर आएका छौँ र हामीले कहाँ भन्ने जाने हो, के गर्ने हो, हामीले यहाँ चाहिँ एउटा हामीलाई चाहिँ गाह्रो भइरहेछ।
थाङ्का त्यसै पनि नेपालमा व्यवसाय गर्न सफल भएको थाङ्का होइन, त्यसको व्यवसाय पनि राम्रो छ भनिन्छ।
जनजाति महासङ्घ र त्यसै गरी होटल स्तूपा जुन चाहिँ पोखरामा रहेको छ। हाम्रो पोखरामा प्रदर्शनको क्रममा हाम्रा अतिथि महानुभावहरूलाई सेवा सुविधा दिने रहेको छ।
अनि यो प्रदर्शनी गर्दा तपाईँहरूलाई व्यावसायिक बन्यो अथवा व्यवसाय पुर्याउनु भयो भन्ने आरोप लाग्दैन?
पोखराकै अत्यन्तै सुविधा सम्पन्न होटल छ होटल स्तूपा पोखरा।
यो व्यवसाय यत्रो यत्रो चिज हुन त मेरो पहिला त यो व्यक्तिगतको सम्पत्ति हो, म देशको सम्पत्ति, राज्यको सम्पत्ति बनाउन खोजेको हो।
त्यसै गरी काठमाडौँमा रहेको एउटा प्रख्यात होटल जुन होटलले हामीलाई प्रेस मिटको लागि सहयोग गर्नुभएको थियो, होटल रोयल सिङ्गे काठमाडौँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
मेरो साथीलाई पनि मैले चाहिँ उहाँलाई सम्झाएर यो लुम्बिनीमै राख्नुपर्छ, यो नेपालमा राख्नुपर्छ र यसबाट आर्जित गरेको पैसाले हामीले चाहिँ देशमा कुनै एउटा सानो भए पनि हामीले केही सहयोग गर्नु सक्छ भन्ने हामीले चाहिँ त्यो आधारमा हामीले हिँडिरहेका छौँ।
र स्पेसल हामी thanks दिन चाहन्छौँ नेपाल टुरिज्म बोर्डलाई पनि। यो स्पिड वेको कार्गोको जुन गाडी देखिराख्नु भएको छ, यो थाङ्का ल्याउनको लागि सहयोग गर्ने स्पिड वे कार्गोलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
तर व्यापारको रूपमा भने पहिला म थाङ्काको व्यापार गर्थेँ तर अब यही व्यापारको रूपमा अब यहाँ त एउटा त्यसै त बन्दैन, यो सबै मेरो खर्च हो।
र त्यसै गरी print paper, online news, television, AB news television लगायत धेरै पत्र पत्रिका जहाँबाट तपाईँहरूले थाहा पाउनुभयो र जसरी आज दर्शन गर्न आउनुभयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सानोतिनो होइन, यहाँ ल्याउने र लाने मात्र 30 लाख रुपियाँ जति लाग्छ होइन। त्यो चिज हामी कोसिस एउटा मामुली सबैसँग एउटा डोनेसन बक्स राखेर चाहिँ गेट खुल्ला गरेर सबैलाई चाहिँ फ्री चाहिँ इन्ट्री हामीले चाहिँ प्रवेशको लागि चाहिँ हामी खुल्ला गरिदिन्छौँ।
Thank you.
तपाईँले यो यति यसरी विश्वकै सबैभन्दा ठुलो थाङ्का बनाउनु पर्छ भन्ने मानसिकता कसरी जन्माउनु कहाँबाट आयो यस्तो
देशै त्यस्तो देश हो,
भनेको?
सगरमाथाको देश, अघै देश हो, बुद्धको देश, बुद्धकै माटोमा जन्मेको म पनि हो। र हामी बुद्ध भन्ने बित्तिकै नेपाल चिन्छ। बुद्धको जीवनीको आधारमा कति किताब लेखेछ, कति व्यवसाय चलिरहेछ, हो कि होइन भन्नुहोस्। जो बुद्धको उसमा चाहिँ हिँडिरहेछ भने बुद्धकै नामबाट यत्रो चित्र एउटा बनाएपछि एउटा आस्थाको रूप पलाइन्छ भन्ने एउटा अहिले संसारमा हिंसा
यस, फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू उपस्थित हुनुभएको छ, थाङ्का हेरिराख्नु भएको छ।
र एउटा भेदभाव, त्यसबाट चाहिँ यो बुद्धको सन्देशले चाहिँ त्यो कुरालाई सकारात्मक कुरा चाहिँ लिन्छ भन्ने हामी विश्वासमा हामी र यसमा किन नबनाउने।
यो थाङ्कालाई 16वटा देशका नागरिकले 10,000 भन्दा बढीको सहभागिता रहेर जोडेर बनाइएको थाङ्का हो र 81 टुक्रामा विभाजित थाङ्कालाई जोडेर हामीले यहाँ पूर्ण रूपमा बनाएका छौँ र 3200
थाङ्काप्रति नेपालीहरूले प्रयोग गर्ने कम प्रयोग गर्छ नेपालीहरूले होइन, यसलाई कसरी लिनुहुन्छ?
यसमा हामीसँग ज्ञानको कमी छ।
मिटर जिप्पर प्रयोग गरेर हामीले जोडेर बनाएका छौँ र यसको तौल 1905 केजी रहेको छ।
थाङ्का भन्ने बित्तिकै मङ्गोलियन र भोटे भन्ने एउटा चलन छ, त्यो राम्रो होइन।
र यो कुराहरू जानकारी गराउँदै यो हाम्रो बृहत थाङ्कालाई अब हाम्रो देश नेपालकोमा पनि विशेष गरी लुम्बिनीमा राख्ने योजना गरेका छौँ।
यो बुद्ध को हो त भने सबभन्दा पहिला आमा को हो? मायादेवी भने। बुद्धको चाहिँ फ्यामिली को हो त उहाँको, होइन?
यसलाई सरकारले हामीलाई केही जग्गा उपलब्ध गराएमा यो हाम्रो देशको सम्पत्ति हुनेछ।
उहाँ पनि हिन्दू परिवारबाट जन्मेको हो। र एउटा शब्दले गर्दा मान्छेले एउटा भेदभावको रूपमा चाहिँ परिणत भइरहेछ।
यसप्रति तपाईँहरूको पनि आवाज उठिरहोस् भन्दै फेरि पनि थाङ्काको दर्शन गर्न आउनुभएका सम्पूर्ण तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै हार्दिक स्वागत तथा आभार प्रकट गर्न चाहन्छौँ।
त्यो कुरा लिन सबभन्दा पहिला त बुझ्नु कोसिस गर्नु पर्यो। म अनुरोध गर्छु सबैलाई, बुद्ध के हो भन्ने कुरा, बुद्ध चाहिँ एउटा भन्ने बित्तिकै नेपाल भन्ने चिनिन्छ, बुद्ध भन्ने बित्तिकै शान्तिको दूत भन्ने हामी चिन्छौँ।
र सुश्री जापानमा रहेको NPOM21 नेटवर्क टोकियो जापानका यासु ताता कातागिरीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ
जस्तो अहिले तपाईँहरूले पहिलोपटक काठमाडौँमा प्रदर्शनी गर्नुभयो, अब यसको कहाँ कहाँ प्रदर्शन गर्नुहुन्छ?
पोखरा 19 र 20 तारिक पोखरा र 25 र 26
भने हिजो आउनुभएको थियो एम्बेसडर अफ श्रीलङ्का, त्यसै गरी चाइना, त्यसै गरी जापानबाट पनि
लुम्बिनीमा।
नेपाल बाहेक अन्त कहीँ गर्नुहुन्छ कि गर्नुहुन्न?
एम्बेसडरहरू आउनुभएको थियो।
अब आएछ माग धेरै श्रीलङ्काबाट आएछ, हामी हेर्दैछौँ।
जापान र नेपाल बिचको पारस्परिक सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि जुन यो थाङ्का प्रदर्शनीमा उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ, यसप्रति फेरि पनि हामी सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसो भए तपाईँलाई अहिले जापानी नागरिकले सहयोग गरिराख्नु भएको छ, जापानी नागरिक र तपाईँले फेसबुकमा को मेहनतमा पहलमा यो भइरहेको छ। जापानिजहरूले नेपाली थाङ्काप्रति हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो?
हेर्नुहोस्, पहिला पहिला नेपालमा जति पनि थाङ्का व्यवसाय छ, नेपालमा जे जस्तो भए पनि सरकारलाई भार नहुने गरेर नागरिकहरूले आफ्नो आफ्नो आर्ट गरेर हुन्छ कि के कुरा दर्शाएर हुन्छ कि एउटा अरू देशसँग चिनाउने एउटा कोसिसमा जारी गरिरहेको छ। त्यो ठुलो कुरा हो वास्तवमा। त्यसैले गर्दा यसलाई पनि धेरै सहयोग पुग्छ भन्ने मलाई विश्वास छ।
समय दिनुमा धन्यवाद।